पारस भतिज होइन, हाम्रो क्रिकेटको टिम क्याप्टेन पनि हो, तर कहिलेकाहीँ गेम हार्ने गर्छ उसले। अनि यता छ गोपाल, हाम्रो बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 मा रहेको सिँगाडा माविको विवेश अध्यक्ष, अहिले ऊ कुकमा छ। यो भात चाहिँ हाम्रो पारस भतिजले क्रिकेटका टिम क्याप्टेनले पकाएको हो होइन। अनि यो माछा चाहिँ यो यसले पकाएको हो। अनि हामी अब यहाँ खानका लागि एकदम रेडी अवस्थामा छौँ। यता तल खोला होइन, यो माछाको झोल अनि यो भात हाम्रो रेडी भइसक्यो। म पनि यहाँ बसिसकेको छु। अनि अलिकति अब मौसम अलि यस्तै यस्तै छ अलि होइन। अलि आज चाहिँ यो जाल खेलियो, जाल खेलेर लगभग 1 केजी 1.5 केजी जति चाहिँ माछा मरेको थियो। अनि अब 1-1.5 केजी माछा मरेपछि ट्याक्क हामीले चाहिँ यहाँ भात सात पकाइसकेका छौँ। अनि त्यही भएर बाहिर बसेर खाने भन्ने कुरा भइराखेको छ। यहाँ हाम्रा थापाजी छन्, अनि उता खड्काजी छन्, अनि साउजी र बुढाजी थाल धोइराखेका छन्। अनि हामीले आज जाल हान्ने भनेका यहीँ हुन्। जाल हानेर धेरै माछा चाहिँ मार्न सकेनन्। एउटा खड्काजी हुन् जाल खेल्ने, अनि एउटा थापाजी हुन् जाल खेल्ने। चाहिँ जाल खेलेर धेरै होइन, 1 केजी जति चाहिँ माछा, 1.5 केजी जति माछा मरेको थियो। जाल खेलेर 1.5 केजी जति माछा मारिसकेपछि हामीले चाहिँ भात सात पकाएर यहाँ रेडी गरिसकेका छौँ। अब खानाका लागि चाहिँ ऊ त्यहाँ केटाहरूले चाहिँ थाल धुँदैछन्, अनि हामी यहाँ बसेका छौँ। अनि अब एकैछिनमा यो आइसकेको छ थाल धोएर। अनि अब भात हाल्ने हो, भात खाने हो, मासुको भात माछाको झोलसँग खाने हो भात। अब यो हाल्छ भात, अब यो हाल्दैछ यहाँ भात। कहिलेकाहीँ हाम्रो यस्तै यस्तै प्रोग्रामहरू भइरहन्छ कि कहिलेकाहीँ होइन, हामी यसो हप्तामा महिनामा यस्ता कार्यक्रमहरू गरेर खाइराखेका हुन्छौँ। यहाँ भात हाल्ने कार्यक्रम भइरहेको छ। आहा, त्यहाँ छ यो साफे मार्तडीको हाइवे सडक, अनि यहाँ छ यो इगडीको खोला, अनि यहाँ छौँ हामी।
धोएर आएछ।
हो, हात त म धोएर आइसकेको हो नि, म उठ्दैन नि, किन उठ्ने। अनि यहाँ हुँदैछ भात हाल्ने कार्यक्रम भइराखेको छ। अनि यी खड्काजी अलिकति चोल्डिराखेका छन् यहाँ मसँग होइन। फेरि यहाँ लास र घाँस दुवै गायब गरिदिउँला म फेरि। खालि बेकार 7 नम्बरमा केही गर्न नसक्ने यहाँ आएर चोल्डिने।
पछाडि घट्टा छ नि, घट्टा त
ल भात हाल्दैछ भात। यो गोपालजी हाम्रो भात हालिराख्नु भएको छ। मलाई चाहिँ यति भयो है, भइहाल्यो। यो चाहिँ मेरो हो भात, मैले चाहिँ थोरै खान्छु होइन, त्यही भएर यिनीहरूलाई चाहिँ खड्काजी हुन् सबभन्दा धेरै खाने भनेका। अनि पारसले पनि अलि ठुस छ फेरि, यो पनि आइसक्यो। यो आजभोलि अलिकति यो कता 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 हिँड्छ फेरि, यो यसको भरै छैन। भात पनि थोरै थोरै हाल्न या चाहियो भने पछि माग्छन् यार सबै मान्छेहरू यार। मासु हाल अब। आहा, भात चाहिँ यो बिजुलीको चुलोमा पकाया हो भात, अनि मासु चाहिँ आगामा पकाया हो। भात पनि जोस राम्रै भएको छ भन्न चाहन्छु म होइन। खड्काजी यता बसिराखेका छन्। अब भात हालिसकेपछि अनि अब यो मासु हाल्ने तयारी भइराखेको छ। ओहो, टाउकै टाउका हाल्यो मेरा त, टाउकै टाउका यसले टाउकै टाउका हाल्यो। आहा, मासु भात परेती निक्लै खान लाग्यो क्या हो यार, निक्लै नखाऊ न त्यसरी यार। यी भोकले रौताएका छन्, यिनलाई दिए ल है।
हालो यहाँ।
अनि ल मासु पनि हालिसकेका छौँ। अनि हामीले यसरी नै खाँदै गरेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाहको लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नबिर्सनु होला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गरेर अनि भिडियोलाई सेयर गरेर साथ सहयोग गर्नु भने नबिर्सनु होला। तपाईँको साथ सहयोग र माया ममताको हामी सदैव अपेक्षा गरिरहेछौँ। हामी यस्तै यस्तै भिडियोहरू पोस्ट गरिराखेका हुन्छौँ। धन्यवाद।